हेलो गाइस, अनि सबैलाई नमस्कार अनि welcome my new blog. आज पनि तपाईहरुलाई मेरो दिनचर्याको बारेमा मैले गरेको कामहरू तपाईहरुलाई चाहिँ देखाउने कोसिस गर्नेछु। हेर्नुस् गाइस, फेरि आज पनि म चाहिँ बाख्रा गोठालो डिसाइड भइसक्यो। अब के गर्नु, अब बाख्रा गोठालो जानै पर्यो। अब बाख्रा गोठालो गएको भिडियो पनि तपाईहरुलाई आजको भ्लगद्वारा नै तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। बाख्राले चाहिँ खानेकुरा खाँदैछ, तपाईहरुले देख्न सक्नुहुन्छ गाइज। आज पनि म चाहिँ बाख्रा गोठालो नै आएको छु। बाख्रा पनि पछाडि पछाडि आउँदैछ गाइज। आज चाहिँ घाम पनि लागेको छैन गाइज। आज चाहिँ जाडोको मौसम, हिजो अस्तिभन्दा चाहिँ पुरै ठन्डा चिसो लागिरहेछ। अझ घाम पनि लागेको छैन, जाडो महसुस भइरहेछ। अब यस्तै हो गाइज, आज गोठालो जाँदैछु म अनि फुपू, हाम्रो फुपू पनि जाँदै हुनुहुन्छ सँग गोठालो। यस्तै हो जिन्दगानी। आजभोलि चाहिँ गाइज हिजो अस्तिदेखि चाहिँ हाम्रो बाख्रा चाहिँ बिहान मर्निङ चराउने चलन छ कि आजभोलि, त्यही भएर बिहान बिहानै चराउने गरेका छौँ हामीले चाहिँ। आज पनि बिहानै ल्याएको छौँ। हेर्नु त गाइज, पछाडि पुरै घुसो लागिरहेछ है गाइज, पानी पर्ला जस्तो लागिरहेछ, जस्तो अवस्था छ यहाँनिर। बिहान चाहिँ अलिअलि पानी परेको थियो, सानो सानो छिट्का। अब यसले पानी परेपछि चाहिँ त्यस्तै हो। अनि पानी अलिक ठुलै पऱ्यो भने हिउँद बाली चाहिँ एकदम राम्रो हुन्छ भन्छन् पानी पऱ्यो भने। आज घाम पनि लागेको छैन, त्यस्तै मौसम यस्तै भइरहेछ। हाम्रो बाख्राहरू नै आउँदैछ। अनि गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्कुल है त्यो चाहिँ पछाडिको हाम्रो पहिले हामी पढेको थियो, त्यही स्कुलबाट पढेर अनि अर्को अर्को स्कुल हुँदै गएको थियो। हामी पढ्दासम्म चाहिँ यहाँनिर कति 5 क्लाससम्म थियो है, जम्मा क्लास चाहिँ 5 क्लाससम्म थियो। अनि त्यसपछि हामी त्यसबाट चाहिँ फेरि तल 1.5-2 घन्टाको बाटो हिँडेर फेरि अर्को स्कुलमा जानु पर्थ्यो। अहिले चाहिँ यहाँनिर सडक पनि आएको छ अनि सबै चिज हल्का राम्रो हुँदै गइरहेछ। अनि त्यसपछि अहिले चाहिँ यो स्कुल चाहिँ अलि बढेर भनौँ न 5 क्लासबाट चाहिँ 8 क्लाससम्म बनाएको छ यहाँनिर। अब धेरै राम्रो हुँदै गइरहेछ सबै सुविधाहरू भनौँ न, बच्चाहरूलाई नि, पढ्ने बच्चाहरूलाई हामीलाई भन्दा चाहिँ अलि सुविधा थप्दै गएको छ। जे होस् राम्रो हुँदैछ हाम्रो गाउँमा पनि बिस्तारै बिस्तारै, चाँडो नभए पनि। त्यही हो गाइज। अनि तपाईँहरूलाई थाहा छ गाइज एउटा कुरो, त्यो जुन हामी यहाँ 5 क्लासबाट पास भएर 6 क्लासमा चाहिँ जोइन हुँदाखेरि तल तल पुग्नु पर्थ्यो, 1.5-2 घन्टाको बाटो हुन्थ्यो। हामी चाहिँ अलि सानो सानै थियो, 10-12 वर्षको उमेर थियो भनौँ न। हो त्यतिखेर चाहिँ बाटोमा हिँड्दाखेरि उकालो ओह्रालो हिँड्दाखेरि चाहिँ फास्ट फर्स्टमा चाहिँ एकदम लास्ट चाहिँ खुट्टा दुख्थ्यो है, भनौँ न रुनै मन लाग्थ्यो। अनि त्यति बेला चाहिँ भोक पनि लाग्थ्यो बाटोमा। अनि पैसाहरू भनौँ न खाजा खानालाई पैसाहरू खासै हुँदैन थियो। त्यही हो हाम्रो घरको अवस्था मिडियम लेभलको भनौँ न, माध्यम स्तरको हो। त्यही भएर चाहिँ खानेकुराहरू भनौँ न टाढा टाढा लग्नुलाई पनि अप्ठ्यारो हुन्थ्यो, अब सजिलो हुँदैन थियो। अनि त्यसपछि खाजा खानालाई पनि पैसाहरू बोकेर भनौँ न पैसा नि खासै हुँदैन थियो। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो अवस्था चाहिँ काटेर गुज्रेर भएको थियो। अब यहाँबाट 5 क्लासबाट पास भएर 6 अनि 6 7 8 9 10 सम्म चाहिँ 5 वर्ष भनौँ न 5 इयर चाहिँ पुरा उकालो ओह्रालो भनौँ न तल जाँदाखेरि चाहिँ घरबाट तल स्कुल जाँदाखेरि चाहिँ त्यस्तै 1 घन्टा अनि 1.5 घन्टा जति लाग्थ्यो भने घरमाथि आउँदाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ भनौँ न 12-13 हामी पहिले पढेको उमेरमा चाहिँ कति 2 घन्टा ट्याक्र्याक्क लाग्थ्यो है गाइज। त्यस्तो अवस्था पनि गुज्रेर हामीले पास पनि गऱ्यो, राम्रोसँग पनि पढ्यो भनौँ। अहिले चाहिँ 11 12को इक्जाम दिएर अहिले यहाँनिर गाउँमा आएर बसिरहेको छु गाइज। दसैँ तिहार मानेर है, चाडपर्व मानेर पनि सकियो। अनि त्यसपछि यस्तै हो, बाख्रा गोठालो चाहिँ हिँडिरहेको छु म आजभोलि। अनि पछाडि चाहिँ हाम्रो माइली फुपू पनि आउँदै हुनुहुन्छ है। अहिले एकैछिनपछि तपाईँहरूलाई देखाउनेछौँ, हाम्रो फुपूलाई पनि चिनजान गराउनेछौँ। यस्तै हो गाइज, दुःख सुख यस्तै छ जिन्दगानी गाइज। अब दुःख मान्नु पनि हुँदैन, अब के गर्नु, सबैको भाग्यमा कहाँ श्री लेखेर आएको हुन्छ त होइन त गाइज, मलाई त त्यस्तै लाग्छ। फाइनली गाइज हामीले चाहिँ बाख्रा यहाँबाट तल सडक मुनि चाहिँ लगाउने डिसाइड गरिसक्यो है गाइज। अब यहाँबाट बाख्रा लगाउँछौँ सर्लक्क लगाएर। न बाख्राहरू आउँदैछ यता, देख्न सक्नुहुन्छ। न यहाँनिर ठ्याक्क सडक, यहाँनिर दुईवटा बाटो छ, एउटा मूल बाटो सडक अनि त्यसपछि यता। फाइनली गाइज हामीले चाहिँ बाख्रा यहाँबाट लगायो। अनि मैले अघि भनेको थिएँ है तपाईँहरूलाई, यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ खै। अनि गाइज अनि यहाँनिर भ्यू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। आज घाम पनि खासै लागेको छैन, त्यही भएर अलि क्लियर चाहिँ आएको छैन गाइज है। अनि गाइज मेरो भिडियोलाई चाहिँ मन परे लाइक गर्नुहोला, अनि त्यसपछि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। अनि त्यसपछि तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हो, त्यो ठाउँको नाम पनि ट्याक्क लेखिदिनु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ गाइज हामी यता सडकको मुनि मुनि बाख्रा चराउँदै लाँदाखेरि चाहिँ हामी यहाँनिर आइपुग्यो ठ्याक्कै यो ठाउँमा। अनि त्यसपछि हाम्रो बाख्रा चाहिँ यता भनौँ न, खै यता देखाउँछु म, माथि माथि चढ्दैछ है गाइज। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा दुईवटा बाख्राहरू। अनि यता खै यता यता बाख्राहरू चढ्दैछ पछाडि। अनि त्यसपछि गाइज मैले चाहिँ घाँस यति काट्यो है गाइज, घाँस चाहिँ यति काटेँ त म गाइज, भर्खर यति भएछ घाँस है मेरो, यति यति भएछ। यहाँनिर हँसिया पनि छ मेरो। अब पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भ्यू चाहिँ यस्तो यस्तो पाराको छ, घाँस यस्तो खुकुरी, गाउँले जीवन यस्तै हो, खुकुरी बोक्ने सर्ट हतियार भनेको हाम्रो यही हो गाइज, सरर लाएर। अनि गाइज अहिले चाहिँ सिमसिमे पानी परिरहेको छ, सिम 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 पानी, हल्का टाउको पनि भिज्न थाल्छ गाइज, हेर्नुहोस् टाउको पनि हल्का भिज्दैछ पानीले, हल्का जाडो जाडो महसुस भइरहेछ। छु। अब यस्तै हो, अहिले पानी ठुलो आयो भने फेरि केही ओढ्ने सामानै ल्याएको छैन, प्लास्टिकहरू छाताहरू। अब जङ्गलमा छाता त होइन, अब प्लास्टिक जस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो, अब त्यो पनि ल्याएको छैन। अब भिज्छ होला गाइस, अब यस्तै हो। अब मोबाइलको लागि पनि केही सामानहरू ल्याएको छैन, प्लास्टिकहरू, अनि त्यो भित्र हालेर गर्नलाई। मोबाइल पनि भिज्यो भने बिग्रिन्छ गाइस, फेरि गाह्रो हुन्छ पो, गाह्रो पो छ मलाई। हाम्रो एउटा दुईवटा बाख्रा चाहिँ अगाडि गइसक्यो, यहाँनिर चाहिँ अलिअलि एउटा दुईवटा बाख्राहरू चाहिँ चर्दैछ यहाँनिर गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता नै छ गाइस हाम्रो बाख्राहरू, यतानिर यता न, अनि यहाँ बोके पनि रहेछ। अनि गाइस तपाईँहरूले भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, सर्लक्क यस्तो छ भ्यू चाहिँ है गाइस यहाँनिरको। अनि तपाईँले यताबाट पनि देख्न सक्नुहुन्छ सर्लक्क भ्यू सक्नुहुन्छ, भ्यू सर्लक्क डाँडा काँडा। अनि यता माथि खै, यता माथि चाहिँ गाई चाहिँ सडक छ है यो माथि चाहिँ। अनि सडकको मुनि आएको छ हामी चाहिँ बाख्रा चराउन। त्यही हो गाइज। के गर्नु र कर्ममा घाँसै काटे दिन बित्छ गाउँ घरैमा, घाँसै काटे दिन बित्छ गाउँ घरैमा, जुनी भर सम्झना साँचो मनभरि, आजको रातैमा नाचौँ छमछमी, जाउँला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिराती हो थेनु शिरमाथि, माया पिराती हो थेनु शिरमाथि। हामीले चाहिँ गाइज पानी अलि ठुलै पर्न लाग्यो है, त्यही भएर बाख्रा चाहिँ सडकमा निकाल्यो है गाइज। देख्न सक्नुहुन्छ हाम्रो बाख्रा यहाँ सडकतिर चर्दैछ। अब एकछिनपछि फुपूले के भन्नुहुन्छ, नभए सडक सडक बिस्तारै अलिअलि चराउँदै चराउँदै लाने हो। नभए पानी परेन भने चाहिँ अब पानी कम भयो भने फेरि माथि लगाउने अथवा तल लगाउने विचार गर्ने छु हामीले चाहिँ गाइज। अब फुपूले के भन्नुहुन्छ एकछिनपछि देखाउने छु तपाईँहरूलाई। हामीले चाहिँ गाइज बाख्रा चाहिँ अब पानी अलि ठुलै परेको थियो अघि चाहिँ, त्यही भएर अहिले कम भएको छ। टाइम नै भए पनि अब बिस्तारै बिस्तारै सडक सडक चराउँदै लैजाने हो गाइज। देख्न सक्नुहुन्छ हाम्रो बाख्रा चाहिँ यहाँनिर सडकमा अलिअलि घाँस खाँदैछ। अब बिस्तारै बिस्तारै चराउँदै लाने हो, त्यही हो गाइज। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यहाँनिर हाम्रो बाख्रा आउँदैछ, घरतिर बिस्तारै लाँदैछौँ हामी, बिस्तारै चढ्दै चढ्दै। हाम्रो फुपू पनि उता पछाडि हुनुहुन्छ। बाख्रा बिस्तारै आउँदैछ। न यता चाहिँ दुईवटा बाटो छ है गाइज, यता मूल बाटो अनि यता सर्टकट शाखा भनौँ न, शाखा बाटो यता, अनि त्यसपछि यता मूल बाटो अनि तलबाट चाहिँ हाम्रो घर जाने, यता गाडी तलबाट चाहिँ यता बाटो चाहिँ हाम्रो घर जाने बाटो छ है गाइज। अब चाहिँ गाइज हामीले चाहिँ अब भनौँ न बाख्रा लाने घर, बाख्रा चाहिँ घर लाने टाइम हुन आँटिसक्यो। अब चाहिँ हामी बाख्रा घर लाने तयारीमा छौँ। अब एकछिनपछि बाख्रा चाहिँ घर खोरमा लगेर बाँधिदिने हो। बाख्रा चाहिँ हो माथि पछाडि पछाडि चढ्दै आएर चाहिँ गाइज अब सडकपट्टि ल्याएको आज। अब यस्तै हो, आज घाम पनि लागेको छैन गाइज, खासै क्लियर चाहिँ आएको छैन है गाइज क्यामेरामा, त देख्न सक्नुहुन्छ। अनि पछाडि चाहिँ मेरो भारी छ गाइज, धेरै ठुलो छैन भारी। देख्न सक्नुहुन्छ बाख्राहरू तल झार्ने तयारीमा छौँ हामी चाहिँ।
भाग्यो गाइज, बाख्रा भाग्यो, भाग्यो, बाख्रा भाग्यो गाइज। त हाम्रो पुपू हुनुहुन्छ, भातको भारी बोक्दै हुनुहुन्छ। एकछिन हौ बाख्राहरू, एकछिन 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 गर्नु पऱ्यो म पनि गाइज। ओहो, चलो चलो। अब यो पनि बाख्रा दौडिरहेको छ गाइज। अब म चाहिँ अगाडि जानुपर्छ एकछिनपछि। एकछिन है गाइज, एकछिन है। दौडिनुपर्छ, दौडिनुपर्छ फेरि एकछिन एकछिन लाएर फाइनली गाइज अब हामीले चाहिँ बाख्रा घरमा लग्ने विचार गरिसक्यो। अब फाइनली घर लग्दैछौँ हामी बाख्रा चाहिँ गाइज। देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ गाइज बाख्रा ल्याएर यहाँनिर आइपुग्यो ठ्याक्क। अब 2-3 मिनटमा सर्लक्क घर आइपुग्छ हामी। यताको भ्यू चाहिँ यस्तो छ गाइज, सर्लक्क। आहा, हल्का तल पुगेपछि चाहिँ हामी घर आइपुग्छ है गाइज। फाइनली गाइज हामी चाहिँ बाख्रा चराएर घर पनि आइपुगिसक्यो। अब यिनीहरूलाई ट्याक्क खोरमा बाँध्नुपर्छ, खोरमा हालेर राम्रोमा बाँध्नुपर्छ। आजको लागि नै यति। भिडियोलाई मन परे लाइक अनि भिडियो कस्तो लाग्छ कमेन्ट अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। आजको लागि यति नै, बाई बाई।